Hello everyone and welcome to my channel. आज चाहिँ हामी ArcGIS use गरेर एक्सेल फाइलबाट कोअर्डिनेट एक्सट्र्याक्ट गरेर क्याचमेन्ट एरिया निकाल्न गइरहेका छौँ। त्यसको लागि DM data mandatory हुन्छ। नेपालको DM data तपाईलाई चाहिन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। यो हाम्रो DM data रहेको छ, नेपालको 90 मिटर DM data. अब तपाईलाई जस्तै हाइड्रो पावर प्रोजेक्टहरूमा इन्टेकको लोकेसन, पावर हाउसको लोकेसन फिक्स हुन्छ र त्यहाँबाट क्याचमेन्ट एरिया निकाल्नुपर्ने हुन्छ। त्यसको लागि कोअर्डिनेट चाहिन्छ र कोअर्डिनेट तपाईँले कुनै मिन्सबाट एक्सट्र्याक्ट गर्नुभएको छ भने एक्सेलमा यो फर्ममा राख्नुहोस्, ल्याटिट्युड र लङ्गिट्युड भनेर डेसिमल सिस्टममा राखेको छु मैले। र यसलाई फाइल सेभ गर्दा चाहिँ तपाईँले सेभ एज जता राख्नुहुन्छ त्यतै, र यो एक्सेल 97 2003 वर्कसिट XLS एक्सटेन्सनमा राख्नु होला। यो चाहिँ एक्सेलको रिसेन्ट सबभन्दा लेटेस्ट भनेको यो हो XLSX, यसमा चाहिँ नराख्नु होला, ArcGIS यसलाई एक्सट्र्याक्ट गर्दैन, इम्पोर्ट गर्दैन। Excel 97 2003 workbook भन्ने एक्सटेन्सनमा राख्नु होला, जुन मैले राखेको छु। फाइललाई क्यान्सल गरिदिएँ यसलाई। र अब कोअर्डिनेट अथवा कोअर्डिनेट पोइन्ट तपाईँले इम्पोर्ट गर्नलाई फाइलमा जानुहोस्, यहाँ एड डाटा छ, एड XY data, र अब ब्राउज गर्नुहोस्। यहाँबाट मेरो डेस्कटपमा छ GIS भनेर पोइन्ट सिट, यति गर्नुभयो भने तपाईँको पोइन्ट एक्सट्र्याक्ट हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा कोअर्डिनेट लिएको थिएँ पहिले र पोइन्ट क्लियरली देख्न सक्नुहुन्छ। अब मलाई सबै म्याप चाहिन्न, त्यसैले म क्लिप गर्न जाँदैछु यसलाई। यसको लागि सर्च बारमा जानुहोस् र क्लिप थिच्नुहोस्, डाटा म्यानेजमेन्ट क्लिप, सरी पहिला सेभ फाइल बनाऊ क्लिप गर्नलाई। त्यसको एक्सटेन्डमा क्याटलगमा जानुहोस्, नयाँ सेभ फाइल बनाउनुहोस्। सेभ फाइलको नाम रेक्ट्याङ्गल भनेर राखेँ र यो चाहिँ पोलिगन हुनेछ। ओके ओके, अब स्टार्ट एडिटिङमा गएर रेक्ट्याङ्गलमा थिच्नुहोस्, रेक्ट्याङ्गल, ओके। अब यहाँ क्रिएट फिचर्समा गएर रेक्ट्याङ्गलमा थिचेर एउटा रेक्ट्याङ्गल बनाउनुहोस्, जुनले चाहिँ तपाईँलाई स्टडी एरिया चुज गर्न सजिलो हुन्छ। मैले यसरी बनाइदिएको छु र यसलाई सेभ गरेर स्टप एडिटिङ गर्नुहोस्, क्लियरली देख्नुहुन्छ। ओके, हाम्रो चाहिँ अब यो स्टडी एरिया मैले चाहिँ टेन्टेटिभली हाम्रो क्याचमेन्ट एरिया यो भित्र पर्छ होला भनेर छुट्याइदिएको, किनकि ठुलो डाटा प्रोसेस गर्न ArcGIS गाह्रो पर्छ, टाइम लाग्छ र तपाईँ क्र्याक भर्जन छ भने त गर्दैन राम्ररी। र अब क्लिप गरौँ, सर्चमा जानुहोस्, क्लिप डाटा म्यानेजमेन्ट, हाम्रो रास्टर चाहिँ नेपाल रास्टर, ठुलो डाटा सेट भएको कारणले थोरै टाइम लाग्छ। र हाम्रो आउटपुट एक्सचेन्ज चाहिँ तपाईँले बनाएको सेप फाइल जुन छ रेक्ट्याङ्गल, सी ओके गरिदिनुहोस्। अहिले क्लिप गर्न थाल्छ। टोटल रास्टरबाट हामीले यो सेप फाइलभित्रको रेक्ट्याङ्गलभित्रको मात्र डाटा सेटहरू यसले प्रोसेस गर्न थाल्छ।
धेरैको यसले क्लिप गरिसकेको छ, जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। पुरानो रास्टर अफ गर्नुभयो भने अब यो पुरानो रास्टरलाई रिमुभ गरिदिए नि हुन्छ। यो अब क्याचमेन्ट एरिया निकाल्नलाई सुरुमा स्पेसल एनालिस्ट टुलमा जानुहोस्, हाइड्रोलोजीमा जानुहोस् र फिल गरिदिनुहोस्। यसले चाहिँ तपाईँको इन्पर्फेक्सनहरूलाई फिल गर्छ, डाटा इन्कम्प्लिट छ भने डाटा फिल गर्छ। हाम्रो रास्टर क्लिप गरेको रास्टर र ओके थिचिदिनुहोस्। हेरेको फिल भइसकेको छ। र अब फ्लो डाइरेक्सन भन्ने टुलमा जानुहोस् र तपाईँको फिल लेखेको रास्टर चाहिँ हाल्नु होला। ओके, तपाईँको स्ट्रिमको डिरेक्सन देखाउँछ यो फ्लो डिरेक्सनले चाहिँ। र त्यसपछि फ्लो अक्युमुलेसन टुलमा जानुहोस् र तपाईँको फ्लो डाइरेक्सन रास्टर हाल्नु होला। ओके, फ्लो अक्युमुलेसन चलिसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। यो सेतोले इन्डिकेट गरेको चाहिँ तपाईँको फ्लो भएको एरिया, फ्लो भएको लाइन भनेको स्ट्रिम हो यो। र यो पोइन्टमा हामीले क्याचमेन्ट निकाल्न गइरहेका छौँ। हेर्नुहोस्, यो स्ट्रिमभित्र यो पोइन्ट पर्छ। अब वाटर सेडमा जानुहोस् र तपाईँको फ्लो डिरेक्सन रास्टर हाल्नुहोस्। इनपुट चाहिँ पोइन्ट चाहिँ कुन भने हामीले अघि एक्सेलबाट इम्पोर्ट गरेको पोइन्ट कोअर्डिनेट। ओके, अहिले अब क्याचमेन्ट बनाउन थाल्छ। क्याचमेन्ट बनिसकेको छ। सो देख्नलाई मैले सबै बन्द गरिदिएँ अहिले र देख्न सक्नुहुन्छ यो हाम्रो क्याचमेन्ट यतिभित्रको पानी चाहिँ यहाँसम्म आएर फ्लो हुन्छ यो पोइन्टसम्म। अब तपाईँले क्याचमेन्ट एरिया निकाल्नु पर्यो। क्याचमेन्ट एरिया निकाल्नलाई तपाईँलाई यो जुन रास्टर छ वाटरसेडको त्यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ पोलिगनमा। सो त्यसको लागि जानुहोस् कन्भर्जन टुलमा, from raster to polygon थिच्नुहोस् र इनपुट रास्टर चाहिँ हाम्रो वाटरसेडको रास्टर हुनेछ र ओके थिच्नुभयो भने अब यसले रास्टर टु पोलिगन बनाउनेछ। There you go. यति गरिसकेपछि त्यो लेयरमा राइट क्लिक गर्नुहोला र प्रपर्टिजमा जानुहोस्, किनकि हामीले कोअर्डिनेट सिस्टम सेट गरेका छैनौँ। कोअर्डिनेट सिस्टम सेट गर्नु भएन भने तपाईँको क्याचमेन्ट एरिया निकाल्न सकिन्न। So what we do is projected coordinate सिस्टममा जानुहोस्, UTM मा जानुहोस् र WGS 1984, त्यसमा नर्दर्न हेमिस्फियर नेपालको लागि UTM zone 44 north okay थिच्नुभयो भने अब कोअर्डिनेट सिस्टम नै सेट भयो। त्यति गरिसकेपछि यो रास्टर वाटर सेटमा जानुहोस्, राइट क्लिक गर्नुहोस् र ओपन एट्रिब्युट टेबल गर्नुहोस्। तपाईँले यहाँ टेबल देख्न सक्नुहुन्छ। यसमा एउटा फिल्ड एड गर्नुहोस्, एड फिल्ड भनेर नाम राख्नुहोस्, क्याचमेन्ट एरिया अथवा तपाईँलाई जे चाहिन्छ त्यसमा यसलाई डबलमा राख्नुहोस् र ओके। सो यहाँ नल छ, अहिले केही पनि इनपुट भएको छैन। त्यसको लागि जियोमेट्री क्यालकुलेटमा जानुहोस् र यहाँ तपाईँलाई के चाहिन्छ, पेरिमिटर चाहिन्छ कि एरिया चाहिन्छ। क्याचमेन्ट एरिया निकाल्नलाई एरियामा जानुहोस् र कुन युनिटमा चाहिन्छ, जेनरली स्क्वायर किलोमिटर्समा निकालिन्छ क्याचमेन्ट एरिया। सो मैले त्यसलाई ओके गरेँ। ओके गरेँ भने हेर्न सक्नुहुन्छ तपाईँको क्याचमेन्ट एरिया 558 किलोमिटर स्क्वायरको अराउन्डमा आएको छ। यसरी तपाईँले क्याचमेन्ट एरिया निकाल्न सक्नुहुन्छ एउटा पोइन्ट युज गरेर। Thank you.